मिस्टर रवि लामिछाने अब तपाईँको चाहिँ उहाँको खैरत छैन। उहाँले पासपोर्ट बनाउनु भयो, तिनवटा देश जापान जानुभयो, अबुधाबी, अस्ट्रेलिया लगायतका देशमा जानुभयो, दक्षिण कोरिया पनि पुग्नु भएको छ। एउटा व्यक्तिले भन्यो कि मैले तपाईँको मोबाइल चोरेको हो, यसबाट मैले फोनै गरेको छैन भने अब त्यसलाई चाहिँ त्यो चोरलाई उन्मुक्ति दिन्छ त? अब दिँदैन नि त। त्यस्तै उहाँ साथीहरूलाई म भन्छु, अमेरिकाको नागरिकता त्यागेको भने नक्कली निस्सा उहाँले साइबरबाट कताबाट प्रिन्ट गरेर त्यो पनि अमेरिकालासम्म ठग्न ढाँट्न उहाँले भ्याइसक्नुभयो। त्यही भएर अन्तर्राष्ट्रिय ठग भनेर मैले भनिसकेको छु। उहाँले त्यो अमेरिकाको नागरिकता त्यागेको पनि छैन। उहाँले तपाईँको चाहिँ जुन पासपोर्ट थियो त्यो पासपोर्ट एकछिन बुझा जस्तो गरे पनि त्यो हरायो भनेर नेपालमा पनि त तपाईँको पासपोर्ट लिन सकिन्छ नि। उहाँले नागरिकता भएछ जतिखेर पनि पासपोर्ट बन्छ। अनि तब सम्मानित सर्वोच्च अदालतमा समेत उहाँले चाहिँ निस्सा बुझाएको कुरा प्रमाणित नभएपछि उहाँको सांसद पद गयो, पार्टी सभापति पद गयो, गृहमन्त्री उपप्रधानमन्त्री गयो। अहिले पनि उहाँले चाहिँ 2050 सालको नागरिकता देखाएर काठमाडौँ क्षेत्र नम्बर 3 मा मतदाता परिचय पत्रमा नामावली दर्ता गर्नुभएको थियो। अनि त्यो आदेश सँगसँगै त्यो पहिलाको मतदाता परिचय पत्र पनि गयो, उहाँको नागरिकता पनि गयो भनिसकेपछि अब फेरि उहाँले नागरिकता लिनको लागि चाहिँ के अरे वैधानिक हुनको लागि चाहिँ तपाईँको 3 महिना व्यतीत हुनु। म अभियन्ता होइन, यो कुरामा जानकारी गराउन चाहन्छु। नेपालको संविधानको कुनै पनि धारा, उपदफा, ऐन, नियम केहीले पनि चिन्दैन। अभियन्ताका नाममा तपाईँको ठगठग धन्दा चलाउनेहरूसँग हामी सचेत हुनुपर्छ। म चाहिँ समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता हो, यो कुरा जानकारी गराएँ तपाईँहरूलाई। अब अर्को एउटा हजुरले जिज्ञासा राख्नुभयो, अब रवि लामिछानेको पछि लागेको, त्यसपछि आएर तपाईँको चाहिँ उहाँका पद खुस्काउन लागेको अनि उहाँलाई असफल बनाउनलाई उजुरी दर्ता गराएको भन्ने कुरा चाहिँ गलत कुरा हो। किनभने रवि लामिछानेले हिजो 2050 सालमा प्राप्त गरेको नागरिकता 2070 सालमा अमेरिकाको नागरिकता लिन साथ त्यो डिएक्टिभेट भयो, कायम भएन। त्यसपछि उहाँले अमेरिकाको नागरिकता लिइसकेपछि पनि फेरि नेपालमा आएर पुरानै नागरिकता देखाएर एकचोटि बेचिसकेको जग्गा फेरि चाहिँ अर्कोलाई आएर बेचेको जस्तो चाहिँ त्यस्तो ठगी गरेको जस्तो चाहिँ उहाँले गर्नुभयो होइन। अनि कायम नभएको नागरिकता देखाएर दल खोल्नुभयो, तपाईँको सांसदमा उठ्नुभयो, जित्नुभयो, अनि सर्वोच्चले त्यो चाहिँ तपाईँको इलिगल छ भन्दै सकिहाल्यो त होइन। त्यसपछि फेरि पनि उहाँले तपाईँको चाहिँ के गर्नुभयो भने उहाँको कानुनमा त हेर्ने हो भने उहाँले नागरिकता त्यागेको त त्यागेकै छैन। हेर्नुहोस्, एउटा कुरा तपाईँहरूलाई म भन्छु, आज यो चितवनको तपाईँको चाहिँ यो भूमिमा आज म आइपुगेँ, मलाई खुसी पनि लाग्यो। तपाईँको चाहिँ के भयो भने उहाँले तपाईँको अमेरिकाको नागरिकता त्यागेको छैन, यो कुरा तपाईँहरूले लेखिदिनुहोस्। किनभने अमेरिकाको संविधानले के भन्छ भने एउटा कुनै पनि व्यक्तिले आफ्ना बच्चा 18 वर्ष क्रस भइसकेपछि मात्रै उसले त्यहाँ बच्चाबाट चाहिँ अलग हुन पाउँछ। अमेरिकाको कानुन पढ्नुपर्छ हामीले। र उहाँको 2 वर्ष 3 वर्षका बच्चा र आफ्नो श्रीमती, अमेरिकन श्रीमती हुनुहुन्थ्यो, त्यो छाडेर उहाँ नेपाल भागेर आउनुभयो। त्यसपछि तपाईँको चाहिँ उहाँले अमेरिकाको नागरिकता त्यागेको पनि छैन। अझै पनि अमेरिकामा 3वटा मुद्दा त विचाराधीन छ, उहाँको पेशी चलिरहेछ त्यहाँ। अनि अमेरिकी नागरिकको हैसियतमा मुद्दा चल्ने, अनि उहाँले अमेरिकाको नागरिकता त्याग्यो भन्ने कुरा झुट हो। अर्को नाटक चाहिँ उहाँले के गर्नुभयो भने अमेरिकाको पासपोर्ट मैले त्यागेँ भनेर चाहिँ अमेरिकी एम्बेसी अगाडि गएर यसो गरेर एउटा चाहिँ फोटो खिच्नुभयो, रसिद भन्नुभयो, त्यो सक्कली रसिद पेस गर्नु भएन। अनि त्यही निवेदन लगेर तपाईँको चाहिँ अध्यागमनमा दिनुभयो र अनि त्यहाँ उहाँले न तपाईँको चाहिँ त्यो के अरे राजधानी त्यागेको, नागरिकता त्यागेको निस्सा दिन सक्नुभयो, एउटा निवेदन दिनुभयो अनि आफ्नो पासपोर्ट दिएर चाहिँ हुन त मैले अध्यागमन विभागलाई केही दिनै पर्दैन, सिडिओलाई गृह मन्त्रालयलाई हामीले केही पनि दिनु पर्दैन भन्ने जस्तो कुरा गर्नुभयो। तर उहाँले यत्रो चिज तपाईँको जनता हुनुहुन्छ होइन, मैले कसैको केही बिगारेको छैन नि त, कसैको विरुद्धमा म गएको छैन। अब दुई चारजना मान्छेले त्यो नौटङ्की दिमाग खुस्किया उहाँलाई भन्छु कि अन्यथा नसुन्नु होला, त्यो मान्छेहरू मेरो पनि आफन्त हुनसक्छ, तपाईँको पनि हुनसक्छ। उहाँहरूलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने मुख्य खराब पात्र रवि लामिछाने हो क्या। बिचरा त जनतालाई म दोष दिन्न नि, जनतासँग रिसाएर केही पाइन्छ? नागरिकता भएको जनताले मलाई गाली गर्नुभएको छ, म नमस्कार गर्छु, मलाई केही पनि गाली गर्नु पनि छैन, कसैलाई मुद्दा हाल्नु पनि छैन। अब खाडीमा बसेर तपाईँको चाहिँ खलखली पसिना काटेको छ हेर्नुहोस्, अनि ठुल्ठुला कुरा गरेको छ। श्रीमतीलाई चाहिँ अब अर्कोले उडायो कि के हो त्यो पनि थाहा छैन, बच्चा भएकै छ कि त्यो पनि थाहा छैन। अनि मलाई धम्क्या छ, ए रवि लामिछानेले त्यसो गर्ने। अब म 3-4 घन्टाको रेकर्डै छ, धेरै मान्छेले गरेको, एक दिन म चाहिँ सार्वजनिक पनि गर्दैछु, कार्यक्रमै त्यही राख्छु क्या म। अनि सिधा फोन आएछ, रविलाई किन यसो गरे, कतिजनालाई बुझाउने हेर्नुहोस्।
दिमाग ह्याङ, तर पनि मैले मेरो मोबाइलको सिम बोक्न पनि छोडेको छैन होइन। म डराएको पनि छैन, डराउँदा पनि डराउँदिनँ। यो चितवन भनेको यस्तो ठाउँ हो कि तपाईँहरूलाई मैले गल्ती भने भने मलाई माफ गरिदिनुहोस्, म माफी पनि चाहन्छु। तर महेन्द्र जस्तो राष्ट्रियवादी नेतालाई चितवनमा ल्याएर मार्नुपर्ने, तपाईँको चाहिँ आएर तपाईँको मदन भण्डारी जस्तो मान्छेलाई दासढुङ्गामा मारिदिनु पर्ने, खबरदार तिमीहरूले यदि कसैले मदन भण्डारी र तपाईँको चाहिँ महेन्द्रको चाहिँ नियति बनाइदिन्छ भनेर युवराज सफललाई सोचेका छौ भने तिमीहरू सिद्धिन्छौ। म यो चुनौतीका साथ भन्न चाहन्छु। अहिले 21औँ शताब्दी हो, यहाँ प्रत्येक जनता बुझेका छन्। एउटाले गलत गर्यो, एउटाले गलत भन्यो भने चितवनवासीले गलत भन्यो भनेर भ्रमको प्रचार गर्ने त्यस्ता मिडियाहरू हुनुहुन्छ भने कृपया त्यसो नगरिदिनुहोस् होइन।
तपाईँको त्यो धेरै कुरा मुछिएर यो फलानुसँग यस्तो बार्गेनिङ गरेर के गरेर भने यो अहिले अडियो आइरहेको छ, के हो त्यो अडियो चाहिँ?
एउटा कुरा के हो भने आज मैले आज सार्वजनिक गरिदिन्छु है।
त्यो के हो? त्यो सत्य हो कि होइन?
यहाँ मध्ये कति सबैजना पत्रकार हो कि होइन, सबैसँग तपाईँको चाहिँ कार्ड छ कि छैन, पत्रकारका भेषमा न कोही रविले कोही भिजिलान्ते पठाएको छ कि। मलाई अस्ति सर्वोच्च अदालतमा हेर्नुहोस्, 10 म सार्वजनिक गर्दैछु, यो रियल कुरा हो। सर्वोच्च अदालतमा एकजना बहिनी बस्नु, आज मैले भन्नुपर्छ। अनि मैले चाहिँ अब तपाईँलाई थाहै छ मेरो चाहिँ अब टोपी पनि त्यस्तै रातो कोट सर्ट लाएर हिँड्छु। अनि है तपाईँ अधिवक्ता होइन रहेछ कि के हो तपाईँ, रातो कोट लाउने भनेछ। ए बहिनी किन उफ्रियो होला भन्नु चुप लाएर बसेँ। अनि उहाँले चाहिँ तपाईँको हिडन क्यामेरा पनि राखेर यसलाई जिस्काउने, केटी भनेपछि केटा मक्ख पर्छ के के भन्छ। अनि युवराज सफलले केटीसँग चाहिँ लिप्त रहेछ, लुप्त रहेछ, लिप्त रहेछ भनेर अनि भिडियो बनाइदिने, लफडा गर्ने, अनि धकेला धकेल गर्ने, सर्वोच्चबाट चाहिँ त्यो भित्रबाट बाहिर निकाल्ने, होहल्ला गर्ने र ती खुकुरी तपाईँको चाहिँ सानसानो र चक्कु सक्कु बोकेर रवि लामिछानेले चाहिँ भिजिलान्तेहरू पठाएको रहेछ। हाम्रो ब्युरोले पत्ता लगायो, तर गर्न खोज्दा खोज्दै उहाँहरू भाग्नुभयो। त्यसले गर्दाखेरि चाहिँ के मैले के भन्न खोजेँ भने अब मलाई तपाईँको चाहिँ एउटा चितवनको एकजना व्यक्तिले के गर्यो भने तँलाई यही पेस्तोलले हान्छु, यही गोलीले तँलाई हान्छु। म
होइन, त्यो थ्रेट आइरहेछ होइन, तपाईँको हुलिया छ नि, आज दारी पनि काट्नु भएको छ, चे गुएभाराको टोपी पनि लाउनु भएको छ, डराएर तपाईँले सफाचट भएर आउनु भएको हो, यो क्लियर भन्नु न।
मेरो कुरा होइन, होइन यस्तो होइन, त्यो होइन। के हो कुरो भने युवराज सफलसँग त लुगै रहेनछ, एउटा रातो कोट रहेछ, एउटा टोपी रहेछ, लुगै रहन्छ यसमा भने मेरो त महा बेइज्जत गरेँ क्या। फेरि तपाईँहरू इतिहास बनाएको चितवनको जनता हुनुहुन्छ होइन, कुनै मेरो कारणले कुनै जनताको मन दुख्यो भने म माफी चाहन्छु होइन। जनताको अगाडि झुक्न माफी माग्न मलाई कसैले चाहिँ केही गर्न सक्दैन। तर देशद्रोही रवि लामिछाने जस्तो आधुनिक जेलेन्स्कीलाई मान्छेहरूले मलाई भन्ने गर्थे रविलाई किन सिध्याउन लाग्यो भने, आज म खुलासा गर्छु। रवि लामिछानेलाई युरोप र अमेरिकाले जसरी युक्रेनमा एउटा हास्य कलाकार टेलिभिजन कार्यक्रम चलाउँदा चलाउँदै प्रधानमन्त्री भएको देख्थ्यो, त्यो आज राष्ट्रपति बनाऊ। अनि हाम्रो यहाँ एउटा पत्रकारको परिचय पत्रै नलिएका मान्छे है, त्यस्ता व्यक्ति पत्रकारिताको नाममा करोडौँ असुली गर्ने शालिग्राम पुडासैनीको भिडियो हेर्दाखेरि त्यो पुष्टि हुन्छ। यस्ता बाह्र भाइ भनेर अरूलाई गाली गर्ने हुन त म चिन्दिनँ 12 भाइ 13 भाइको, तर त्यो त चिन्दिनँ, तर सबैभन्दा ठुलो दाइ भनेको रवि लामिछाने। अनि दाइ नभइकन भाइ हुन्छ?
के कुराले ठुल्लाई कसरी त्यो भनिदिनु न।
ए बाबा बार्गेनिङ गर्ने अनि तपाईँको पैसा असुली गर्ने, क्रसर व्यवसायबाट कति खायो, तपाईँको चाहिँ मेन पावरबाट कति खायो, यस्ता धेरै चाहिँ तपाईँको चाहिँ करोडौँ रुपियाँ चाहिँ खानुभयो उहाँले। अमेरिकाबाट म 1 रुपियाँ पनि नलिकन आएको, $1 पनि नलिएर आएको भन्ने, त्यत्र गाडी घर पैसा धेरै कुराहरू छ। सम्पत्ति शुद्धिकरणबाट पनि उहाँको चाहिँ अब अनुसन्धान हुँदैछ। त्यसले गर्दा मैले यो किन जोड्न खोजेँ, अहिले उहाँले तपाईँले सोध्नु भएको थियो। अनि एकजना व्यक्तिले मलाई के भन्यो भने, अब मलाई फोन गरेर मेसेन्जरमा, अब त्यहाँ त आयो होला फसाउने हिरोहरू रहेछन्, हेर्नु म त सोझो मान्छे, अनि दाइ अब तपाईँ पुरै भाइरल हुनुभयो, मलाई पनि अलिकति भाइरल बनाइदिनु पर्यो, हजुरले के गर्ने भन्न थाल्यो। के भन्छ यो मान्छे भनेर बुझ्दै गएको त होइन दाइ त्यस्तै पऱ्यो तपाईँलाई म छाता उडाउँछु भन्छ। ए भाइ अहिले घाम पनि लागेको छैन, पानी पनि परेको छैन, म बेहुलो पनि भएको छैन, के को छाता उडाउने भने चाहिँ उसो भए तपाईँको झोला बोक्छु भन्नु। ए भाइ मेरो झोला छ भने मै बोक्छु, उसै मलाई झोले भन्यान्, तिमीलाई झोले भन्दैलान्, यो पनि नगर भनेपछि मसँग 60 लाख पैसा छ, म दक्षिण कोरियाबाट आएको हुँ, अनि अब रवि लामिछानेलाई दाइ कुनै पनि हालमा सिध्याउनु पर्यो, गाडी घोडा तपाईँलाई सारा संसार सेक्युरिटी गार्डसम्म म दिन्छु भन्नु। अनि त्यसपछि यो मान्छेले को नियत मलाई ठिक नलाग्यो भने चाहिँ मेरो कुनै एकजना साथीलाई ल यो मान्छे यसो छ भन्छ फलो गर्नु भनेपछि अनि उहाँलाई पनि फोन गरेर के भन्छ, ए युवराज सफललाई झन् 60 लाख दिन्छु भनेको आउँदा पनि आएन, कुरा पनि सुनेन यसले, अब के गर्ने भनेछ र उतातिर लागि फेरि फोन गरेर दाइ अब हाइलाइट कसरी हुने भन्नु। अब मर्नै खोजेपछि झुन्डेरै मर्ला जस्तो लाग्यो त, सुझाव त दिनु पऱ्यो नि त, आत्महत्या दुरुत्साहनको मुद्दा हाल्दैला फेरि। ल ल भाइ भनेर मैले के भने भने भाइ उसो भएदेखि हेर मिडिया छ, म पनि पूर्व पत्रकार हो, हेर्नुहोस् है, तपाईँहरू कहिलेदेखि पत्रकारिता गर्नुभयो के गर्नुभयो, 60 सालदेखि पत्रकारिता गर्ने मान्छे हो है, एउटा कुरो विचार गर्नुहोस् है। त्यो मान्छेले मलाई भनेपछि मैले ल एउटा एउटा यस्तो कार्यक्रम चलाउँ, त्यसपछि हामी अगाडि बढौँ भन्दाखेरि होइन दाइ, के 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 भन्नु, कृषि कार्यक्रममा गएर कम्पनी खोल अनि भनेको 60 लाख पैसा लियो भनेर चाहिँ त्यो पुष्टि गराउनलाई चाहिँ उसले मलाई त्यो भनेको हो। त्यो कुरा मैले बुझेँ। त्यसपछि उसले के गरेछ भने अभियन्ताको कुरा ल्यायो क्या। सुरुमा मैले आपत्ति जनाएँ नि त। अनि मैले भने भाइ अभियन्ताहरू चाहिँ के भने छ्यास्स एकातिर जाने एउटा केस हात हाल्ने, 2-4 लाख खल्तीमा हाल्ने, अर्कातिर 2-4 लाख हाल्ने, केस फर्केर काहीँ पनि नहेर्ने, यता ठगी धन्दा हामीले गर्नु हुँदैन। हामीले काम गरेपछि एउटा काम सुरु गरेपछि त्यसलाई निष्कर्षमा निचोडमा पुर्याउनुपर्छ भन्दै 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 गएको काटकुट गरेर चाहिँ 2-4 लाख हाल्यो भनेर बनाइदिएछ। त्यसमा कुनै कुरा पनि सत्य छैन, एउटा कुरा त। अर्को मलाई अब हेर्नुहोस् त, अलि आरोपै लागेपछि अलिक ठुलो हिरा चोरेको आरोप लाउनु, मोती चोरेको आरोप लाउनु, अब कुखुरा चोरेर लगेर सब यस्तो पनि हुन्छ। त्यो मान्छे बुझ्दै जाँदाखेरि त्यो मान्छे फेरि चितवनकै रहेछ अरे भन्ने हल्ला छ है, माफ गर्नुहोस् मैले कसैको मानहानि गर्न खोजेको होइन। त्यो मान्छेको कहानी मलाई यसो सोचेँ कि अब के रहेछ भन्दाखेरि चाहिँ उसको घरमा तपाईँको चाहिँ अब बिहा गर्यो, बिहा गरेपछि उसको तपाईँको चाहिँ अहिले त्यो मान्छे विदेशमा कता छ अरे है। अब बिहे गरेपछि त बुढी हुन्छ नि, बच्चा हुन्छ, कुखुरा त ल्याएर खुवाउनु पऱ्यो नि त, सुत्केरीलाई त कुखुरा ल्याएर खुवाउनु पर्छ, पैसा भालै किन्नु पनि पैसा छैन। हेर्नुहोस् है, अब के गर्ने भने चाहिँ रात परेपछि उहाँ यसो हेरेको हरिबहादुर रामबहादुर समथिङ कसैको घरमा अब पोथी ओथारोमा बसिरहेको छ हेर्नुहोस् है। अब के अरे सुत्केरो कुखुरो रहेछ हेर्नुहोस्। अब छैन यसो गरेर च्याप्प कुखुरा समाएर ल्याएको मान्छेले लगेर रोइ कोराइ गर्दै आउँदा तपाईँको चाहिँ बाल बाल बाँचेर चाहिँ उसले घरमा कुखुरा ल्याएर बुढीलाई खुवायो। कहाँबाट ल्याएको भने यो त मैले भाले ल्याएर खुवाएको भन्यो। भोलिपल्ट उसलाई पुलिसले लगेर थुनेपछि 3-4 दिनसम्म हातपात गरेपछि पुलिसले 2-4 दिन राखेर छोडिदिएपछि मेन्टली उसको खुस्केछ हेर्नुहोस्। यसो अहिले सम्झिँदाखेरि त एउटा कथा छ नि, बस कुरो के त भन्दा कति वर्ष अगाडि भने जस्तै 5-7 वर्ष अगाडिको कुरो भनेर चाहिँ अनि घटना मेरो अनुहार देखेपछि ओहो अब युवराज सफलको नामले त यसै भाइरल हो नि, आफ्नो कहानीमा मेरो नाम हालिदिएर चाहिँ अनि मेरो फोटो हालिदिएर चाहिँ प्रचार गर्दैछन् हेर्नुहोस्। त्यो कुखुरा चोरहरूले तपाईँको त्यस्तो गरे। त्यसले गर्दाखेरि ममाथि जुन जुन आरोप आएको छ, म सिधा मान्छे हो होइन, कोही एउटा परिचालन प्रमाणसहित भन्नु पऱ्यो नि त। म देश छोड्छु भनेकै छु नि, ऊ गृहमन्त्री हुँदाखेरि मैले भने होइन, तिमीलाई कठालो समाएर तिमीलाई घोक्रेर निकाल्छु भन्दाखेरि पनि मलाई पुलिसले पक्रिन सकेन। साथीहरूलाई म भन्छु, अमेरिकाको नागरिकता त्यागेको भने नक्कली निस्सा उहाँले साइबरबाट कताबाट प्रिन्ट गरेर त्यो पनि अमेरिकालाईसम्म ठग्न ढाँट्न उहाँले भ्याइसक्नुभयो। त्यही भएर अन्तर्राष्ट्रिय ठग भनेर मैले भनिसकेको छु। उहाँले त्यो अमेरिकाको नागरिकता त्यागेको पनि छैन। उहाँले तपाईँको चाहिँ जुन पासपोर्ट थियो त्यो पासपोर्ट एकछिन बुझा जस्तो गरे पनि त्यो हरायो भनेर नेपालमा पनि त तपाईँको पासपोर्ट लिन सकिन्छ नि। उहाँले नागरिकता भए चाहिँ जतिखेर पनि पासपोर्ट बन्छ। अनि तब सम्मानित सर्वोच्च अदालतमा समेत उहाँले चाहिँ निस्सा बुझाएको कुरा चाहिँ प्रमाणित नभएपछि उहाँको सांसद पद गयो, पार्टी सभापति पद गयो, गृहमन्त्री उप प्रधानमन्त्री गयो। अहिले पनि उहाँले चाहिँ 2050 सालको नागरिकता देखाएर काठमाडौँ क्षेत्र नम्बर 3 मा मतदाता परिचय पत्रमा नामावली दर्ता गर्नुभएको थियो। अनि त्यो आदेश सँगसँगै त्यो पहिलाको मतदाता परिचय पत्र पनि गयो, उहाँको नागरिकता पनि गयो भनिसकेपछि अब फेरि उहाँले नागरिकता लिनको लागि चाहिँ के अरे वैधानिक हुनको लागि चाहिँ तपाईँको 3 महिना व्यतीत हुनुपर्छ। माघ 15 गते मात्रै उहाँले नागरिकता त्यागी मैले यो निस्सा हो भने डुप्लिकेट निस्सा लगाएर बुझाउनु भयो। यद्यपि उहाँको नागरिकताका सवालमा सर्वोच्च अदालतमा क्वेसन उठिसक्यो, निस्सा लिएर आइज भनेर आदेश भइसक्यो। अनि यस्तो जनतालाई नेपाललाई त ठग्यो ठग्यो, अमेरिकालाईसम्म ठगेर चाहिँ अब नेपाल भन्ने देशको एउटा चाहिँ पूर्व नेपालीले एउटा टुरिस्ट उम्मेदवार आज यहाँ आएर चाहिँ उम्मेदवार बनेको अवस्था छ। अमेरिकालाई समेत ठगिसकेको छ र अब झुट्टो निस्सा बनाएको भनेर कुन दिन इन्टरपोलले झ्याप पार्ने हो सिआइएले थाहा छैन। अब हेर्नुहोस्, रवि लामिछानेले नेपालको चाहिँ एउटा बुद्धको देश होइन, सगरमाथाको देश भनेर हामी चिनेका थियौँ। आज झुट्टो निस्सा चाहिँ तपाईँको गरेको भनेर कतिखेर इन्टरपोलले उहाँलाई खुस्काउँछ थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यागेकै भए पनि, उहाँको कुरा झुटै भए पनि स्वीकारे पनि काटीकुटी उहाँ त 3 महिना त उहाँको पुग्दैन, वैशाख 15 गते मात्र पुग्छ र त्यही कारणले गर्दाखेरि उहाँ अयोग्य हुनुहुन्छ भनेर हामीले उजुरी हालेका हौँ। त्यसपछि अर्को रहस्य थाहा भयो, इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले इन्भेस्टिगेसन गर्दा के पत्ता लाग्यो भने रवि लामिछानेले आफू अयोग्य त हुनुहुन्थ्यो, अब दुईजना स्वर्णिम वाग्ले र रमेश खरेललाई पनि चिलिम फर्काइदिएर चाहिँ अयोग्य मान्छेले नै सही गरेर त्यो चाहिँ जुन तपाईँको मनोनयन पत्र हुन्छ उम्मेदवारको त्यसमा सही गर्नुभएको छ। अनि त्यही नागरिकताले कारण चाहिँ पार्टी सभापति गयो, त्यही तपाईँको चाहिँ नागरिकताको कारण सांसद पद जाने, अनि पार्टी अध्यक्ष त्यो पार्टी बच्छ त। फेरि उहाँको के रहेछ भने 21 जनाको तपाईँको चाहिँ केन्द्रीय कमिटी, एकजनाले हावा खायो काम, एकजना अमेरिकी नागरिक रहेछ, अनि 20 जना पार्टी दर्ता हुँदैन नि त। यो सम्बन्धी निर्वाचन आयोगमा मुद्दै परिसक्यो। अब हेर्नुहोस्, केही हप्ताभित्रमा यो मुद्दा सर्वोच्च जाँदैछ।
त्यसपछि त्यो हिसाबले उहाँको एकातिर पार्टी इलिगल, अर्कातिर उहाँको 3 महिना व्यतीत पनि नभएको, अर्को उहाँको नागरिकता त्यागेको र नत्यागेको टुङ्गै नलागेको। अमेरिकी एम्बेसीले समेत तपाईँको त्यो पत्र पठाएको छैन, विदेश मन्त्रालयले पठाएको छैन। अर्को कुरा म भन्छु तपाईँलाई, उहाँले जुन दिन नागरिकता प्राप्त गर्नुभयो नि त्यो दिन चाहिँ आइतबार पऱ्यो, आइतबार अमेरिकी एम्बेसी बिदा हुन्छ। त्यही भएर छलेर ढाँटेर चाहिँ नक्कली कागजपत्र देखाएर उहाँले चाहिँ नेपालमा चाहिँ नागरिकता अर्को नागरिकता लिनुभयो। फेरि उहाँले लिएको नागरिकता के छ भने त्यो चाहिँ नयाँ जारी गर्नुपर्ने र पुरानै विवरण नयाँ जारी गर्नुपर्ने हो। त्यहाँ नागरिकता नम्बर नयाँ हुन्छ, सबै कुरा नयाँ हुन्छ, डेट पनि नयाँ हुन्छ, तर उहाँले प्रतिलिपि लिएको भन्ने खालको चाहिँ त्यो हाम्रो ब्युरोले चाहिँ पत्ता लगाएको छ। हामीले सूचनाको हक प्रयोग गरेर यसको नागरिकता दिनुहोस् भन्दाखेरि अनुसूची 12 को फारम पनि नदिने, निस्सा पनि नदिने, राष्ट्रिय सूचना आयोगमा गयौँ, त्यसले पनि तपाईँको चाहिँ आलटाल गरेपछि सर्वोच्च अदालतले नागरिकता त्यागेका सबै डकुमेन्ट मागिसक्यो यतिखेर। भनेपछि मिस्टर रवि लामिछाने अब तपाईँको चाहिँ उहाँको खैरत छैन, उहाँले पासपोर्ट बनाउनु भयो, 3टा देश जापान जानुभयो, अबुधाबी, अस्ट्रेलिया लगायतका देशमा जानुभयो, दक्षिण कोरिया पनि पुग्नु भएको छ। एउटा व्यक्तिले भन्यो कि मैले तपाईँको मोबाइल चोरेको हो, यसबाट मैले फोनै गरेको छैन भने अब त्यसलाई चाहिँ त्यो चोरलाई उन्मुक्ति दिन्छ त? अब दिँदैन नि त। त्यस्तै उहाँले 3टा देशमा जानुभयो, यही हिसाबले एकातिर तपाईँको चाहिँ फौजदारी कसुरको मुद्दा भोलि दर्ता भएर चाहिँ आदेश हान्यो भने जेल जानुपर्छ। अब मामा घर जाने मान्छे ससुराली घर जाने जस्तो त्यो गर्न पाइँदैन नि त। त्यो हिसाबले पनि कुनै पनि हालतमा उहाँ एबल हुनुहुन्न र उहाँले सही गरेकै कारण दुईजना व्यक्तिहरूको उम्मेदवारी पनि खुस्किने अवस्थामा छ। त्यही भएर चाहिँ हामीले यो नेपालको संविधानको धारा 291लाई कि त होइन भन्नु पऱ्यो कि त्यसलाई चेन्ज गर्नु पऱ्यो, दुई तिहाई पुर्याएर चेन्ज गऱ्यो भने अब मैले पनि केही गर्न मिलेन, होइन भने त यथावस्थामा उहाँ उम्मेदवार बन्नुपर्ने अवस्था छैन। त्यही भएर चाहिँ हामीले संविधानको कुरा सम्झाएको, कसैको विरुद्धमा लागेको, कसैलाई सिद्ध्याएको भन्ने चाहिँ गलत कुरा।
चितवन।